वाउ, झरना। यो बनाउँछु नि त सक्तो है,
कडा रहेछ, तिन पाने नि हो।
हो, त्यहाँ नै मलाई कन्फ्युज थियो के।
यहाँ कुनै फिल्टर जरुरी छैन, करेन्ट पानी एकचोटि खायो भने 7 दिन बाँचिन्छ है। विशेष हाम्रो दाजुलाई सिखोरी हुनुहुन्छ, झन् गाह्रो हुन्छ, त्यही भएर विशेष हाम्रो दाजुले खट्नु हुँदैछ। कुन कुन ढुङ्गाले मलाई डिस्टर्ब गरेको छ भन्ने कुरा छान्दै हुनुहुन्छ यहाँ। दामी ल, यहाँ तामा पनि भेट्यो है हामीले, भतिजले चट्ट चिलाउँदै हुनुहुन्छ। हामी चाहिँ अहिले यो हाम्रो शङ्खु खोला अवस्थित नजिकै छौँ। हेलो सबैजनालाई दर्शन नमस्ते, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। सबैजना आराम सन्चै हुन्छ होला, आराम सन्चै रहनुहोस् है, मेरो कामना यही छ, सबैजना सुस्थ रहनु होला भन्दै, जो जति नयाँ आउनुहुनेछ सबैले सब्सक्राइब गरेर माया गरेर गइदिनु होला भन्दै, हामी अहिले म यो झम्पल भएर कता जाँदैछु भन्दाखेरि, हाम्रो चाहिँ अलिकति पर यो शङ्खु खोला परतिर चाहिँ पहिरो गएकोले गर्दाखेरि, त्यहाँ चाहिँ बाइकहरू कुदाउनु, गाडी पास हुनु एकदम गाह्रो भएकोले गर्दा एम्बुलेन्सहरू आउनु पनि गाह्रो हुन्छ। त्यही भएर हामीले त्यो चाहिँ एकदम पहिरो चाहिँ हटाउनु पर्ने हुन्छ। अनि बाटोहरू बनाउँदै जानुको लागि चाहिँ हामीले आज त्यहाँ बनाउन जाँदैछौँ, श्रम गर्नेछौँ आज। भनेको मतलब यहाँ दाजु र भतिजले त सुरु पनि गरिसक्यो, यहाँ पानी कटाउँदैछ। यहाँ पनि बाइक निकै चिप्लिन्थ्यो, हाम्रो घर नजिकै आयो भने। अब हामी अरू पनि श्रमदाताहरू आउँदै हुनुहुन्छ, बिस्तारै आउने क्रम छँदैछ, सबै देखाउनेछौँ, हेर्दै गर्नु होला है त। विशेष ठाउँमा चाहिँ हामी जानै बाँकी छ है त। अब हामी जानेछौँ। यो हमर कोट्याउने बोक्नु भएको छ दाजुले। ल, यसको विशेष चाहिँ के हो यो खास चाहिँ?
यो चाहिँ झ्यासै सोहोर्ने हो।
ए ओहो, ल सही छ यार।
मल सोहोर्ने हो।
आफै बनाउनु न?
आफै बनाएको नि।
ओहो ल गजब ल दाजु, यस्तो चिजहरू त आफै बनाएर बोक्नुपर्छ। ल राम्रो, ल हामी लाग्नेछौँ त, हेर्दै गर्नु होला। होइन, सोलिङ त यहाँ पहिले गरेको होइन र?
यहाँ टेम्पो आउँदै आउँदैन। टेम्पोको त खुट्टा यता हुन्छ।
तलैबाट जखरामा लगाएर।
विशेष हाम्रो दाजुलाई सिखोरी हुनुहुन्छ, झन् गाह्रो हुन्छ, त्यही भएर विशेष हाम्रो दाजुले खट्नु हुँदैछ। कुन कुन ढुङ्गाले मलाई डिस्टर्ब गरेको छ भन्ने कुरा छान्दै हुनुहुन्छ यहाँ। हो त्यस्तो यस्तो गग्रल हाल्यो भने
यो गङ्ग्राङ लाउनुपर्छ के। मेरो जहाँ छ।
यति त भरिगयो नि फेरि।
यति भए त भरिजान्छ। ल ल, त्यसलाई अझै मसिनो ढुङ्गा राखिदिनु
तपाईँ मात्र होइन कि
सबै नै हुन्छ स्पिड आइदिन्छ
भए त हुन्थ्यो।
ल राखेको हुन्छ कता कता त्यसै ल खरेको हुन्छ झन्।
हो, त्यहाँ नै मलाई कन्फ्युज थियो के।
अनि
त्यही त।
जाग्यो भने
जाग्यो भने त त्यो त राम्रो हुन्छ नि।
जाग्यो भने त पोलो पोलो जान्छ नि, फेरि पर त्यहाँ बसिहाल्छ।
हो, ती नै अलिक सिधा राख्नु पर्थ्यो।
होइन भनेपछि हामी सबै यहाँ कन्फ्युज हुँदो रहेछौँ भन्ने कुरा थाहा भयो।
मलाई मात्रै भन्ने त तपाईँहरूलाई पनि रहेछ।
त कन्फ्युज नै हुन्छ नि।
कता जाने कता हो, यसरी ड्याम ड्याम राखिदियो। 2082 साल आज साउन महिनाको 5 गते।
हजुर, हामी श्रमदान गर्दैछौँ।
आज यहाँ रोडको लागि सफाइ गर्दैछु। राम्रो बाटो बनाएपछि सरर आरामले कुदाउने हो।
हजुर, ल यति भए त हुन्छ।
एक नम्बर भयो अब।
यहाँ पनि निकै कठिन छ हाम्रो यात्रा। कान्दरङ्ग दाजु यो ढुङ्गा
दिनु त झन्
हो ल ल हो फेरि हामी चाहिँ अहिले यो हाम्रो शङ्खु खोला अवस्थित नजिकै छौँ। हिजोको पानीले गर्दा निकै भल बाढी पनि आयो, त्यसले गर्दा निकै बाटो बिगारिएको छ। खोलामा पनि बगरहरू जम्मा भएर त्यसमा पनि अब हामी तिनजनाले त अलि असम्भवै हुन्छ गर्नु, त्यो पनि कोसिस गर्नेछौँ हामी बनाउन। विशेष अब हाम्रो यो खोलाले ल हेर्न सक्नुहुनेछ, खोलाले कटिङ गरेर झन् उता कुना कुना गइसक्यो, रोड यस्तो टर्निङ भइसक्यो। त्यही भएर चाहिँ हाम्रो जाली चाहिँ अब यसपालि यहाँदेखि यसरी उठाएर जाली र ढुङ्गा गाह्रो उठाएर यहाँ बनाएर चाहिँ ठुलो रोड बनाउने भनेको छ। त्यसको लागि चाहिँ वडामा पनि हामीले कुरा गऱ्यौँ भने विशेष मेरो दा चाहिँ अब युकेमा हुनुहुन्छ, उहाँले चाहिँ म तार जालीको सबै म बेहोर्छु, श्रमदान गर्नु भनेको छ। सायद यो दसैँभित्रमा हामी यहाँ यो तरिकाले गाह्रो लगाएर यहाँसम्म रोड पुरै बनाउने छौँ है त। यो पनि देखाउनेछु। र हाम्रो यसपालि चाहिँ अलिकति बाढी आएकोले गर्दाखेरि यहाँ अलिक गाह्रो भएको थियो, तर अहिले त ठिकै छ। यो ढुङ्गाहरू पनि बिचको ढुङ्गा हुन्छ नि, यो यस्तो चाहिँ हटाउनुपर्छ क्या, यसले देखिँदैन, देखिँदैन, प्लित्त चक्का जान्छ नि।
हो, त्यतिकै त बनाउनु। अब यताबाट गयो होइन।
हो यसो गर्नुहोस् कि, यो गरिदियो भने त्यो चाहिँ हाम्रो विशेष शङ्खु खोला भन्छ, गतिलो झरना पनि छ। ल हेर्न सक्नुहुनेछ तपाईँहरूले।
यो त यहाँ कस्तो ठुलो भल थियो न।
वाउ झरना कत्रो, आमामामा हट। ल हेर्नु झरना, हाम्रो अर्ग्यानिक पानी बगिरहेछ। यहाँ कुनै फिल्टर जरुरी छैन, करेन्ट पानी एकचोटि खायो भने 7 दिन बाँचिन्छ है। यहाँबाट झरेको यहाँ है यत्रो जान्छ अनि हेर्नु त, अनि हिजो झन् भल चलेको कत्रो थियो झन्।
हजुर।
गाह्रो छ यात्रा हाम्रो। अब हाम्रो विशेष पहिरो भने चाहिँ यहाँ नजिकै छ है त, म तपाईँहरूलाई देखाउने छु। तर हाम्रो अरू योद्धाहरू पो आइपुगेन हौ अहिलेसम्म, कता के भयो, सुति गयो क्या हो, आउँदैन कोही पनि यार। 7 बजे अन्तिम समय भनेको 7:30 भइसक्यो। हामी उतातिर बनाइरहेको पनि आएन हो, आएन त कोही पनि। मेरो भतिज पो सबभन्दा फर्स्ट रहेछ गाँठे। ल हामी पनि 7 बजे हिँडेको, तर बनाउँदै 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 आयो क्या परैदेखि। ल मेरो भतिज त के आएर पनि भ्याइसकेछ नि त। ल यत्तिको चाहिँ जोसिलो हुनुपर्छ क्या युवाहरूमा।
अनिवार्य।
अनि श्रमदान हर्क साम्पाङको हामी पथ मार्गमा चाहिँ हिँड्ने कोसिस गर्दैछौँ।
लाइभमा पनि छ, टिकटक लाइभ।
ए लाइभ हो, ल हे हाम्रो श्रमदान चल्दैछ, हामी देखेको छैन क्या हो। ए बल्ल बल्ल देख्यो। ल है श्रमदान चल्दैछ, यता मेरो भ्लग पनि चल्दैछ। अब हामी काम गर्न सुरु गर्नेछौँ, अरू पनि श्रमदाताहरू आउँदैछन्। विशेष पहिरो चाहिँ हाम्रो यहाँ कि अब अचानक यहाँ बिरामी भइदियो भने एम्बुलेन्सहरू गाडी कुदाउनु पऱ्यो भने ठाउँै थिएन, त्यही भएर पनि हामीले गर्नै पर्छ। हामी सचेत युवाहरूले चाहिँ यति चाहिँ सोच्नै पर्छ, ए जे पर्ला सोही पर्ला भनेर हुँदैन, त्यही भएर गरिँदैछ।
आफ्नो बाटो, आफ्नो गाउँ, आफ्नो ठाउँ आफै बनाउने, अरू आएर बनाइदिँदैन।
हो, खालि त्यो सरकारको मुख हेरेर हुन्छ सानो सानो कुरामा होइन भतिज, अनि सानोतिनो हामीले गर्नुपर्ने हुन्छ। त्यसकारण आफू सही ठाउँमा हुने हो, त्यसपछि
सरकारको त कुरै नगरौँ न, सरकारको त कुरै नगरौँ।
कुरै नगरौँ न, बेकार बेकारको खकार होइन।
सरकार होइन यो बेकार हो, बेकार।
ल अर्ग्यानिक स्ट्यान्ड है यो चाहिँ, चट्ट उत्तिसको खुट्टामा।
ढुङ्गा त फ्याँक्नु हुँदैन, उँभो।
हजुर।
उता जानुभयो।
ए।
यो भन्नाले ढुङ्गा निकाल्नु है यता।
ल, लगभग हाम्रो श्रमदान पनि सकियो। यो पहिरो हामी यति नै राख्छौँ, यो खासी राख्छौँ। फेरि माथि फेरि झर्ने सम्भावना छ, झऱ्यो भने यसले फ्याँक्छ, पुरै रोडमा आउनु पाउँदैन।
बिहान सजिलो थियो यस्तो भयो।
त्यसकारण चाहिँ हामी अब यति छोडिदिएर यो चाहिँ सट्ट खाली भइसक्यो है त।
बिहान सजिलै थियो, को त के भएर
अब हाम्रो मेन सर आइपुग्यो,
मेन होइन नि फेरि म त सहायक हो।
मेन हो नि सर र ऊ बाइकमा आउँदैछ, सर र आइपुग्यो बिचरा। अनि अब त भयो, पर खार्से खोला जानुपर्छ कि अब एकछिन त्यहाँ।
बिस्तारै बिस्तारै श्रमदानमा त आउँदाखेरि त हेलिकप्टरमा पो ब्राजिलमा अफिस हेलिकप्टरमा जान्छ अरे क्या मान्छेहरू।
हो र?
हजुर, अलिक ठुल्ठुलो पोस्टको मान्छेहरू अफिस हेलिकप्टरमा जान्छ अरे।
अफिसमा चाहिँ अफिसमा पनि ल्यान्डिङ फेरि हेली ल्यान्डिङ गर्ने हुनु पऱ्यो होइन, बनाउनै पऱ्यो अनिवार्य।
माथि छ अनिवार्य।
के अरे त्यो ब्राजिलको त्यो फुटबलको पेले।
ल त्यसले
पेले त अलि आफै हिँड्छ अरे नि त उमै।
कहिलेकाहीँ यता।
हिँड्थ्यो, अब बितिहाल्यो।
हिँड्थ्यो हिँड्थ्यो अरे नि त, हेरिदिएको थियो अरे नि त होइन।
हजुर, अब कमाउनु थोरै कमाएको छ त पैसा, राम राम राम।
उनीहरूको त मिनटको पैसा पाउँछ, सेकेन्डको गेम खेल्ने बित्तिकै सेकेन्डको पैसा खर्च।
अनि हो ल, अब यहाँ हामी यहाँ परतिर यो शङ्खु खोला भने पर खार्से खोला भन्छ, त्यहाँ पनि हाम्रो अलिक बिग्रेको छ, त्यहाँ गएर हामी बनाएको फेरि हेरौँ है त, हेर्दै गर्नु होला। ल, हामी अहिले चाहिँ खार्से खोला पुग्नु लाग्यो। उताको सकेर रेकर्ड गरेको परतिर हेऱ्यो, बेना काममा भएछ। ठिक छ, हामी खार्से खोला आइपुग्नु लाग्यो। ल, यो चाहिँ यो उतापट्टिको चाहिँ सानो खार्से, यतापट्टिको चाहिँ ठुलो खार्से भन्छ। हाम्रो दुईवटा खोला छ है यहाँ चाहिँ, फेरि देख्न सक्नुहुनेछ। ल आमामा हिलो त, यता ठुलो खार्से, यता सानो खार्से। आमा यो ढुङ्गाहरूले के अगाडिको चक्का प्ल्याप्प पल्टाइदिने। विशेष हाम्रो गाह्रो यहाँ बस्छ है। ल हेर्नु होला, यो गाह्रो त्यो लगाइसक्यो हामीले सबै। यो पुरै खाल्टो थियो यहाँदेखि उता, यहाँ भरेर अब त्यो सबै गिटीहरू ल्याएर चाहिँ यहाँ हामी राख्नेछौँ। यो फिलअप गर। हजुर बेल्चा छ त, तर कहाँ छ बेल्चा? ल सक्यो, अब पारी हामी जान्छौँ फेरि। पारी छ हाम्रो थोरै खाल्टो।
हेलो हेलो, जय
हो श्रमदान जिन्दाबाद,
युवा, जय सङ्घको युवा, जय श्रमदान।
जय श्रमदान।
यता छिटो आयो यता।
ऊ श्रमदान वाला झन् आयो ऊ बाँसै बोकेर।
खै त यो बगर लगाइदिनु
खाल्टोहरू छ यहाँ पनि, यस्तो नबनाए हुँदैन। योबाट छेउबाट कुदायो बाइकका फिलिलिलिली हल्लिएर भएन। त्यसो यहाँ बनाउने छौँ है त अब हामी। खो कोदालो दाजु, कोदालो कोदालोले सोर्नु पर्यो यता। हजुर हमर
हान्नु पऱ्यो नि।
हो
होइन, यहाँनिर हौ, यता निस्किनु पऱ्यो अनि यहाँ कसो गर्ने?
कहाँनिर अप्ठ्यारो लाग्छ तपाईँलाई? यता चाहिँ निस्किँदा हुन्छ नि त।
निस्किँदा त हुन्छ, निस्किन्छ, तर सकिँदैन हौ।
हो हो, यता सर निस्केर अनि यो डिल चाहिँ बरु भत्काएर यता समाइदिउँ कि भने के, यता जानु गाह्रो हुन्छ अनि यता समाइदियो भने अलिक राम्रो हुन्छ कि।
यो डिलमै
हजुर खतरा मुढा लडेछ है फेरि यहाँ। ल हाम्रो अब यहाँ हल्का खाजाको पनि व्यवस्था छ। पानी पाँचजनालाई चट्ट हाम्रो भतिज ल्याउनु भएको, धेरै धेरै धन्यवाद भतिजलाई है खाजा खुवाएकोमा।
हस् बाबै,
ल दाजै पुर्खाबाट सुरु गर्नु पर्यो अब।
म सुरु गर्नु?
हजुर तपाईँदेखि छेउबाट सुरु गरौँ नि त। ल हस् सिसी फाल्नुपर्छ।
सिसी फालौँ है, सिसी फाल्ने चलन छ एउटा होइन।
हजुर हाम्रो यो गाउँठाउँको संस्कार। ल अलि खानु न।
अहो एक नम्बर छ त हौ।
ल हाम्रो दाजै होइन तपाईँ गर्नु न, होइन तपाईँ गर्नुहोस्।
तपाईँले गर्नु पहिला, पालोपाली गर्ने
ल
तपाईँ
ए लाइनले।
म यहाँ यस्तो भिडियो बनाउँछु नि त।
लाइनले
हाम्रो दाजु सक्तो है सक्तो।
कडा रहेछ, तिन पाने नि हो। ल अङ्कलको पालो खै यता।
अनुहार त अनि तिन पानी जति खानुभयो त।
ल
आम्मामा भनेर। ल म पनि लिएँ है त।
ल ल अङ्कल।
म त यो खाएको थिइनँ नि त, लेमन जुस चाहिँ भनेर सुनेको देखेको, बडो राम्रो रहेछ यो। तर यो तिर्खामा चाहिँ खानुपर्छ कि यो एकदम राम्रो गर्छ।
हजुर
ल मैले धेर खाइ पठाएँ क्या।
ल ए
ल अब है
यो तपाईँ
ल कोक्पा लास्टमा नाति।
पहिले पहिले खानुपर्ने है, नातिले खाइरहेको त हामीहरूले।
हजुर
ठिक छ, हाम्रो उमेरमा जाउँ न, साइनोमा नजाउँ अहिले।
बडो गजब रहेछ।
यो पनि छाङ्गा चाहिँ कम्ती छैन है हाम्रो यहाँ सानोमा।
खतरा छ नि, राम्रो छ नि। ल कसम दामी रहेछ त अनार जुस त, अनि बनाएर राखेको हो क्या यो?
घरमा हो भनेदेखि राम्रो देखिन्थ्यो।
हजुर अङ्कल, त्यो प्याकेट हुन्छ कि एक प्याकेटलाई 270 कति पर्छ, 4 जम्बो हुन्छ।
आम्मामामामा। ए चार चम ए अझै थप्नु।
ए बाफ्रे बाफ्रे।
हजुर
ल एसकेबी भ्लगमा फर्स्ट टाइम आएँ यो जुस खाएको भिडियो।
दामी
यो सर्वा भनेर झुक्किन्छ, सर्वा होइन।
सर होइन है, यो चाहिँ पक्का लेमन जुस बनाएर राखेको छ हाम्रो भतिजाले। त्यो हो खालि रक्सीको मात्रै भिडियो आएर गाँठे मोबाइलै माथि स्याइथ्यो नि मेरो, खालि गाँठे यस्तो यस्तो उथाले भिडियो अनि गाँठे।
मामा हस्
ए सिङ्गल सिङ्गल हो।
हजुर
हस् ल
होइन मलाई पनि
कोक्पा, ए कोक्पा, तपाईँ हावा कुरा नगर्नु फेरि,
आफै बनाउनु सबैलाई अनि कस्तो त अनि।
किचनमा चाउमिन पेट खायो भने जहिले।
तपाईँ छाडा नबोल्नु फेरि।
म त्यो के भन्छ तौलिनु गएको त खतरा घरमा कोही पनि थिएन।
मिठो खाजा पनि खाइयो सबैजनाले। अब हामी घर घर लाग्नेछौँ। भिडियो रेकर्ड त थाहा नै भएन, दुनियाँ भरका बातको कुरा गरियो है त।
मिठो हुन्छ।
दामी ल, यहाँ तामा पनि भेट्यो है हामीले, बत्तिसले चट्ट केलाउँदै हुनुहुन्छ।
अर्ग्यानिक।
अर्ग्यानिक हो नि त यो त है, पक्का।
अब कसरी बोक्नु भयो?
एक छाक लानु कक्का पनि लाने।
होइन, के गर्नु हौ, मेरो भित्र छ।
लाला लाला जस्तो भयो कुरा।
यो प्लास्टिक गरेपछि
मेसु साह्रै मिठो हुन्छ यसको।
तपाईँले नै बनाउनु न है।
किन लानु न?
लानु न छ भने चिया मौकामा कहाँ चौका हानिहाल्ने हो दाजु।
यस्तोमा गएल नहुनु त।
गएल हुनु हुँदैन हो।
त्यो त ल।
ल, यो के भयो?
के भतिसलाई पो गाह्रो हुनु त बोक्नु।
हुन्छ बाबा, यति उतै त हो।
ए ल ल ल लाग्यो त अब चट्ट एक छाक तरकारी बोकेर नि हिँड्यो। घर घर जाऊ रे, मकै भुटी खाऊ रे। अब आजको श्रमदान लगभग सकियो। अब भने हामी घर गएर आफ्नो फेरि व्यक्तिगत कामहरूपट्टि लाग्नेछौँ।
ल बाबै मामाहरू च्याती राखौँ है, फेरि भेट्दै गरौँ।
ल ल ल ल ल त है भतिस, हस् ल राम्रो गऱ्यो।
हस् ल कक्का, ल च्याती राखौँ आजको लागि, अहिलेको लागि
आजलाई त्यति राख्यो। हजुर फेरि भेट्ने त छँदैछ।
छँदैछ।
कस्तो लाग्यो भिडियो हेर्दै गर्नु होला। तपाईँहरूको माया साथ सपोर्ट बिना म केही पनि होइन। म यति दुःख गर्दैछु किन त? तपाईँहरूकै लागि, इन्टरटेनमेन्टको लागि। तपाईँहरू कहाँबाट हेर्नुहुँदैछ कमेन्टमा पनि यसो बताइदिनु होला, ताकि मेरो भिडियो कहाँसम्म पुग्दो रहेछ भन्ने कुरा मलाई पनि यसो ढुक्क हुनेछ, खुसी हुनेछु, आभास गर्नेछु है त। भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु।
हजुर
फेरि पनि तपाईँलाई सुस्वास्थ्यको कामना, सधैँ स्वस्थ रहनु मस्त रहनु होला भन्दै यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु।
हुन्छ।
Okay, bye bye.